दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपालले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई कडा चुनौती दिएका छन्। गृहमन्त्री लेखकले आफू उक्त प्रकरणमा संलग्न नरहेको दावी गर्दै संसदमा दिएको अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै नेपालले अब संसदको रोस्टम होइन अदालतको कटघरामा जवाफ दिन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत तीव्र आक्रोश व्यक्त गर्दै नेपालले लेखेका छन्, म अपराधी होइन भन्ने दावी गर्ने ठाउँ संसदको रोस्टम होइन, अदालतको कटघरा हो। हिम्मत छ भने जवाफ देऊ, छैन भने कुनै दिन चौरखुर्याएर तानिन्छौ। रवि लामिछानेलाई के भनेका थियौ, सम्झ कि बिर्सियौ? गृहमन्त्री लेखकले संसदमा आफू भिजिट भिसा प्रकरणमा कुनै पनि प्रकारको संलग्नता नरहेको बताएका थिए। तर स्वागत नेपालले भने उनलाई कानुनी प्रक्रिया अनुसार अदालतमै जवाफ दिन माग गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कार्यालयमा कार्यरत अधिकारीहरूको मिलमतोमा नेपाली नागरिकलाई अवैध रूपमा भिजिट भिसामा विदेश पठाएको आरोप लागिरहेको छ। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धानले अध्यागमन विभागका वरिष्ठ अधिकारी सहित 5 जनालाई अनुसन्धानको दायरामा ल्याएको छ। त्यस्तै गृहमन्त्रीलाई बचाउन तीन दलको नेताहरू बीचको सहमति भएपछि अहिले प्रचण्डको व्यापक आलोचना भइरहेको छ। प्रचण्डलाई रंग फेर्ने छेपारो भनेर हजारौंको संख्यामा प्रतिक्रिया आइरहेका छन्। यसै प्रसङ्गमा राप्रपा सांसद ज्ञानेन्द्र शाही लेख्छन्, प्रचण्ड र छेपारो फेर्छ छेपारोले रङ परिस्थिति अनुसार, प्रचण्डले फेर्छन् बोली कुर्सीको मोह अनुसार। सुरुमा क्रान्ति परिवर्तनको नारा, अहिले सत्ता र कुर्सीकै सहारा। प्रचण्डको फेर समाउँदा रवि दाई थुनिए, प्रचण्डको साथ लिँदा रासोपावाला चिप्लिए। कुकुरको पुच्छर सिधा हुन्छ भन्नु र प्रचण्डको विश्वास गर्नु एउटै हो। दर्शकवृन्द, प्रचण्डलाई एक शब्दमा तपाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नछुटाउनुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका कुनै पनि सदस्य भ्रष्टाचारमा संलग्न देखिएमा त्यसको भारी सिंगो पार्टीले नबोक्ने बताएका छन्। उनले भने, नागरिकको असन्तुष्टिलाई हामीले मान्नुपर्छ। जनताले नेताहरूले आफ्नो स्वास्थ्यको लागि मात्रै सोचे घुस खाए। एउटा महामन्त्री अथवा कोही व्यक्तिले गल्ती गरे सारा पार्टीले गाली खानुपर्छ, भारी बोक्नुपर्छ। भ्रष्टाचार गरे भन्ने छ, भ्रष्टाचार गर्ने जति पनि कुरा आउँछ त्यसमा कुनै पार्टी सदस्यको संलग्नता भएको कुरा आयो भने त्यसको भारी उसैले नै बोक्नुपर्छ। यसमा नेपाली कांग्रेसले कोहीसँग सम्झौता गर्नेवाला छैन। व्यक्ति चुक्न सक्ला, कोही सार्वजनिक जवाफदेहिताको विषयमा चुक्ला, तर पार्टीको पोजिसन एउटै रहन्छ। ठिक ढङ्गले पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। त्यस्तै उनले पार्टीमा गुटबन्दी र अन्त्यको लागि क्रियाशील सदस्यहरूबाट प्रत्यक्ष रूपमा पार्टी सभापति चुन्ने व्यवस्था गर्नुपर्ने धारणा पनि राखे। उनले आफ्नो प्रस्तावमा पार्टीका सबै साथीहरू तयार भए गुटबन्दी अन्त्य गर्न सकिने दावी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका उपमहासचिव जनार्दन शर्मालाई आफूले पार्टी छाड नभनेको बताएका छन्। विमानस्थलमा प्रचण्डले आफूले शर्मालाई पार्टी छाड भन्यो भनेर चलाइएको हल्ला गलत भएको जिकिर गरेका छन्। जनार्दन शर्मालाई पार्टी छाड भन्नुभयो रे नि भन्ने प्रश्नमा प्रचण्डले भने, भनेको छैन मैले, त्यो बेकारको कुरा हो, पत्याउनु भयो भने त्यो गल्ती गर्नुभयो। हालै सञ्चार माध्यममा उनले जनार्दन शर्मालाई पार्टी छाड भनेको भनेर समाचार आइरहेको थियो। त्यसो त अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माबीच यसअघि नै खटपट परेको कुरा पनि सार्वजनिक भएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि आइतबार बजेट ल्याउने भएको छ। आज बजेट ल्याउने भएको छ। प्रदेशले ल्याउने यो 9 बजेट हो। यसपालि सुधारिएको बजेट आउने आशा गरिए पनि अघिल्ला वर्ष झैं सांसदकै चिरकटोकै भरमा बजेट बनाइएको छ। नेपाली कांग्रेस र एमालेको गठबन्धन सरकारभन्दा सत्ता पक्षमै धेरै सांसद भएकाले उनीहरूकै मागलाई थामथुम पार्ने गरी बजेट आउन लागेको छ। प्रदेश सभाको दोस्रो कार्यकालमा अहिलेसम्म 4 पटक सरकार फेरबदल भए पनि बजेट बनाउने अवसर भने कांग्रेस नेतृत्वको सरकारलाई मिलेको हो। यसअघि दुईवटा बजेट सरकार फेरबदलकै चपेटामा परेको भए पनि यसपालि भने सरकारलाई फुर्सद थियो। प्रदेश सरकारका सचिवका अनुसार फुर्सद अनुसार बजेटमा जति मेहनत हुनुपर्ने थियो त्यति भइरहेको छैन।
त्यस्तै मेची राजमार्ग स्थित हेवा खोलामा निर्माणाधीन बेली ब्रिज खसेको छ। जोडेर हेवा खोला वारिपारी पुर्याउने क्रममा पुल खसेको हो। पुल खस्दा एकजना मजदुरको निधन भएको छ भने 3 जना घाइते भएका छन्। पुल जोड्दा खटिएका मजदुरहरूको नाम र ठेगाना खुलाइएको छैन। पुल खसेर मानिसहरू घाइते भएको खबर आएपछि घटनास्थलमा प्रहरी पुगेको थियो। घाइतेलाई उद्धार गरी 5 थर पहिलो पटक 2080 साल असारको 2 गते आएको बाढीले यहाँ लगाइएको पक्की पुल बगाएपछि बेली ब्रिज बनाइएको थियो। 2081 असोजको 12 गते पुनः सो बेली ब्रिज बगेपछि मोडुलर बेली ब्रिज बनाउँदै थिए। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले पत्रकार दिलभूषण पाठक विरुद्ध जारी भएको पक्राउ पुर्जी खारेजी माग गरेका छन्। शनिबार 35 सञ्चार संस्थाका सम्पादकहरूले विज्ञप्ति मार्फत पाठक विरुद्ध फरक उद्देश्यको लागि बनेको कानूनको दुरुपयोग गरी सत्ताको बलमा पक्राउ पुर्जी जारी भएको बताएका छन्। उक्त पक्राउ पुर्जी जारी हुनुअघि अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको उनीहरूको ठहर छ। विचार र अभिव्यक्ति स्वतन्त्रता जोडिएको विषयमा त्यस सम्बन्धी कानूनले गरेको व्यवस्था पालन गर्न राज्यको ध्यानाकर्षण गराउँदै दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जी खारेजी माग गर्छौं, विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र जनताको बृहत हितको लागि सत्तापक्षसँग सदन खोल्ने सहमति गरेको बताएका छन्। दाहालले शान्ति प्रक्रियामा बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयहरू सदनमा रहेको भन्दै माओवादीले अनन्तकालसम्म सदन अवरुद्ध गर्न नसक्ने बताएका हुन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषय पनि छन्। त्यो सबै कारणले माओवादीले अनन्तकालसम्म सदन अवरुद्ध गर्नु भनेको सङ्घीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा बहस हुन नदिनु र जनताका मुद्दाहरू थाती राख्नुपर्ने जस्तो भयो उनले भने। त्यसकारण एक महिनाभित्र समिति बनाउन बाध्य पारेर छानबिन गर्ने शर्तमा सहमति गरेको उनले बताएका छन्। यस वर्ष ठूलो वर्षा भए बर्दियामा 83,000 बढी बासिन्दाहरू प्रभावित हुने अनुमान जिल्ला विपद व्यवस्थापन समितिले गरेको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष सबैभन्दा बढी लुम्बिनी प्रदेशमा बढी वर्षा हुने आकलन गरेको छ। तीमध्ये लुम्बिनी प्रदेशको बर्दिया बाढीको सबैभन्दा जोखिम मानिन्छ। बर्दियाबाट बग्ने कर्णाली, बबई लगायत नदीहरू छन्। यसबाहेक ठूला साना खोलाहरू पनि छन्। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक जिल्ला प्रमुख अधिकारी सुरेन्द्र पौडेलले यस वर्ष ठूलो पानी परे बर्दियामा बाढी र डुबानबाट 83,000 भन्दा बढी मानिसहरू प्रभावित हुने बताएका छन्। 2040 सालदेखि बर्दियामा बाढीले पुर्याएको क्षतिको आधारमा यो आकलन गरिएको छ। मनसुनजन्य विपद प्रतिकार्यको लागि सम्पूर्ण तयारी गरिएको छ। यसबाहेक उद्धारपछि राहतको व्यवस्थाको पनि तयारी गरिएको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा पार्टीमा समीक्षा हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वयन समितिको सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग दुई बुँदे सम्झौता भएपछि संसद खुलेको बताएका छन्। उनले त्यसबारेमा विभिन्न प्रक्रियाहरू आइरहेको भन्दै पार्टी अध्यक्षसँग प्रत्यक्ष रूपमा छलफल हुन नसकेको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल समग्र परिस्थितिको लेखाजोखा गरेर त्यसको निष्कर्षमा पुगेको हुन सक्ने उनको भनाइ थियो, तर उक्त मुद्दालाई माओवादीले नछोड्ने स्पष्ट पारेका छन्। त्यस्तै अमेरिकाको मिनेसोटाका दुई डेमोक्रेटिक सांसदलाई उनीहरूको घरमै पसेर गोली हानिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार डेमोक्रेटिक राज्य प्रतिनिधि मेलिसा होटम्यान र उनका पति मार्कलाई गोली हानी मारिएको हो। त्यस्तै Democratic state senator John Humphrey र उनकी श्रीमती एभेटलाई पनि धेरै पटक गोली हानिएको छ। उनीहरू भने घाइते मात्र भएका छन्। दुवैजनाको शल्यक्रिया गरिएको छ भने उनीहरू बाँच्ने सम्भावना रहेको डाक्टरहरूले बताएका छन्। यो जानकारी मिनेसोटाका गभर्नर टिम वाल्जले दिएका हुन्। उनका अनुसार यो आक्रमण राजनीतिक कारणले गरिएको देखिन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव गरेको छ। शनिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा भएको विद्यालय विधेयकमाथिको छलफलमा एसईईलाई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव राखेका हुन्। उनले भने अधिकार स्थानीय तहको नै हो, तर त्यो अधिकार निरङ्कुश र मनलाग्दी ढङ्गले प्रयोग गर्न नपाओस् भन्ने शिक्षकहरूको योग्यता शिक्षा सेवा आयोगले तोक्छ। उनीहरूको विभिन्न रेकर्ड राख्ने र धेरै अधिकार नदिकन जुन शिक्षा इकाइ छ त्यसमा कायम गर्ने कुरा सरकारको नीति कार्यक्रममा पनि आएको छ। एसईई प्रदेशलाई नै जिम्मा लगाउँ, प्रदेशलाई जिम्मा लगाएपछि त्यसमा शिक्षा इकाइले पनि सहयोग गर्छ। माध्यमिक शिक्षा अब स्थानीय सरकारको अधिकार हो भन्ने कुरामा प्रष्ट छौँ। त्यस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरी 18 दिनदेखि संसद बैठक अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अडान छादेर सत्ता दुई पक्षसँग दुई बुँदे सहमति गरेपछि सो पार्टीको अहिले सर्वत्र आलोचना भएको छ। अहिले माओवादी नेताहरूलाई सरकार ढल्ला भन्ने तनाव छ। यो सरकार ढलेपछि के गर्ने, सरकारमा जाने भन्ने तनाव छ, सरकारमा नजाउँ भने पनि व्यवस्था के हुन्छ, यो जटिलता र प्रश्न हामीसँग छ। त्यसैले बडो बुद्धिमानितापूर्वक तरिकाले यो व्यवस्था कायम पनि राख्ने र 2084 सम्म प्रतिपक्षमा बसेर जनतालाई अपिल र आह्वान गरेर सशक्त निर्णायक शक्ति बनेर आउने र जनताको बागडोर सम्हाल्नु पर्ने जिम्मेवारी छ। त्यसको लागि हामीले गम्भीरतापूर्वक सोच्नु पर्नेछ, एक माओवादी नेताले भनेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीले 2084मा बहुमत नल्याए देश थप सङ्कटमा फस्ने बताएका छन्। काठमाडौँ सम्पर्क समन्वयन समितिको छैठौं सम्मेलनलाई सम्बोधन गर्ने बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व सरकारले गरेको कामकै कारण अहिले माओवादीप्रति आकर्षण बढेको सुनाएका छन्। श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा समीक्षा हुनुपर्ने बताएका छन्। त्यस्तै दक्षिण अफ्रिकाको पूर्वी केप प्रान्तमा भारी वर्षा भएपछि आएको बाढीको कारण 86 जनाले ज्यान गुमाएका छन्। थप पीडितहरूलाई उद्धार गरिएको शनिबार उद्धारकर्ताहरूले जनाएका छन्। राष्ट्रपति सिरिल रामाफोसाले शुक्रबार प्रभावित प्रान्तको भ्रमण गरी जलवायु परिवर्तनको कारण विनाशकारी प्रकोपको सामना गर्नु परेको बताएका छन्। भारी वर्षाले पूर्वी केपमा पानी 4 मिटरभन्दा बढी उचाइमा पुगेको अनुमान गरिएको जनाइएको छ। बाढीको कारण हजारौं घर, सडक, विद्यालय तथा स्वास्थ्य सुविधाहरू डुबेको बताइएको छ। बाढी र पहिरोबाट माथाथा सहर सबैभन्दा बढी प्रभावित भएको थियो, जुन रङ्गभेदी विरोधी पूर्व राष्ट्रपति स्वर्गीय नेल्सन मण्डेलाको जन्मस्थल कुनु गाउँ नजिकै पर्छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीका कुनै सदस्य भ्रष्टाचारमा संलग्न देखिएमा त्यसको भारी सिङ्गो पार्टीले नबोक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित तेस्रो प्रदेशसभा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले व्यक्ति चुकेको अवस्थामा काङ्ग्रेसले कोहीसँग पनि सम्झौता नगर्ने बताएका हुन्। उनले भने, नागरिकको असन्तुष्टिलाई हामीले मान्नुपर्छ। जनताले नेताहरूले आफ्नो स्वास्थ्यको लागि मात्रै सोचे, घुस खाए, एउटा महामन्त्री अथवा कोही व्यक्तिले गल्ती गरे त्यसको सारा पार्टीले गाली खानुपर्छ। व्यक्ति चुक्न सक्ला, कोही सार्वजनिक जवाबदेहिताको विषयमा चुक्ला, तर पार्टीको पोजिसन एउटै रहन्छ। ठिक ढङ्गले पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। इरानको उत्तर पश्चिम पूर्वी अजरबैजान प्रान्तका गभर्नर बाहराम सरमास्तले इजरायली आक्रमणबाट कम्तीमा 31 जनाको मृत्यु भएको बताएका छन्। उनका अनुसार मृतकमध्ये 30 जना सैन्य कर्मचारी र 1 जना रेड क्रस सदस्य छन्। मार्सस्तका अनुसार अहिलेसम्म 55 जना घाइते भएका छन्। यस्तै इरानको सरकारी टेलिभिजनले राजधानी तेहरानमा रहेको एउटा भवनमा इजरायली आक्रमण हुँदा 60 जनाको ज्यान गएको, जसमध्ये 20 जना बालबालिका रहेको दावी गरेको छ। तर अहिलेसम्म इरानी सरकारबाट मृतकहरूको औपचारिक कुल संख्या सार्वजनिक गरिएको छैन। त्यस्तै रेड क्रसले उत्तर पश्चिम अजरबैजान प्रान्तमा एम्बुलेन्समाथिको आक्रमणमा 2 जनाको मृत्यु भएको जनाएको छ। र आजको अन्तिम समाचार, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रको मात्रै प्रधानमन्त्री बन्ने गरेको बताएका छन्। शनिबार संविधानविद लेखक तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित पुस्तक नेपालमा निर्वाचन प्रणाली सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्।
उनले प्रधानमन्त्री र मन्त्रीहरू पुरा देशको नभई आफ्नो आफ्नो निर्वाचन क्षेत्रको मात्रै हुने गरेको आरोप लगाएका छन्। यसले कतिपय सांसदहरूले अर्को पटक मत नै नपाउने स्थिति बनेको छ। उनले राजनीतिक स्थिरता नभइकन विकास सम्भव नहुने बताएका छन्। पुरै देशको प्रधानमन्त्री बनाउने र पुरै देशको विकास गर्ने कार्यमा लाग्न अहिलेको निर्वाचन प्रणाली बदल्नु पर्ने उनको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला।